गभर्नरमा हुनुपर्ने केही खास गुणहरूको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि मैले तिन चारवटा कुराहरू चाहिँ यसमा देखेको छु। जस्तो पहिलो कुरो गभर्नरको शैक्षिक योग्यता, कार्यानुभव, यी आदि इत्यादि कुराहरू, विषय विज्ञताको कुरा, सम्बन्धित क्षेत्रको ज्ञान, यो सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐनले पनि बोलिदिएको छ। मिनिमम लेभलको यो चाहिँ योग्यता अनुभव हुनुपर्छ भनेर भनिदिएको अवस्था छ। त्यसैले त्यो भनेको चाहिँ एकदमै बेस लेभल टाइपको चाहिँ योग्यताका कुराहरू हुन् ती। र त्यति पुरा गरेका व्यक्तित्वहरूको खोजी गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कमा पनि अहिले पनि नेपाल राष्ट्र ब्याङ्कभित्र पनि थुप्रै हुनुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कभन्दा बाहिर पनि थुप्रै हुनुहुन्छ। र त्यतिले मात्रै पुग्दैन, अलिकति त्यसमा अरू क्वालिटीहरू पनि हामीले खोज्नुपर्ने हुन्छ। दोस्रो भनेको के भने नेतृत्व क्षमता हो, कुशल नेतृत्व, नेतृत्वदायी क्षमता। यो कुरा गर्दाखेरि कुनै पनि संस्थाभित्र कर्मचारी व्यवस्थापन एउटा नियमित प्रकृतिको काम हो पनि, त्यो पनि चुनौतीपूर्ण हुन्छ। कर्मचारी व्यवस्थापन, सङ्गठन व्यवस्थापन, सम्पूर्ण सङ्गठनलाई दिशानिर्देश गर्ने र गभर्नरको सम्बन्धमा समग्र मुलुकको वित्तीय क्षेत्र, वित्तीय प्रणालीलाई पनि एउटा चाहिँ नेतृत्व प्रदान गर्न सक्ने काबिल व्यक्तित्व हुनुपर्ने अवस्था देखिन्छ। त्यसैले गभर्नरको उपस्थितिले, गभर्नरले लिएका अख्तियार गरेका नीतिगत निर्णयहरूले समग्र वित्तीय क्षेत्रमा सकारात्मक किसिमले स्थायित्व प्रवर्धन गर्नमा सहयोगी हुन सकोस् भन्ने खालको एउटा चाहिँ लिडरसिप क्वालिटी हुनुपर्छ दोस्रो कुरा। र लिडरसिप क्वालिटीको कुरा गर्दाखेरि एउटा सङ्गठनभित्रको कुरा पनि आउँछ र समग्र अर्थतन्त्रको संरचनाभित्रका कुराहरू पनि आउँछन् र समग्र वित्तीय क्षेत्रको कुराहरू पनि आउँछ। र अन्ततः नेपाल राष्ट्र ब्याङ्क भनौँ अथवा केन्द्रीय ब्याङ्कको जुन एउटा प्राथमिक उद्देश्य हो वित्तीय क्षेत्रको प्रवर्धन गर्ने, स्थायित्व प्रवर्धन गर्ने भन्ने, त्यसमा सघाउ पुग्ने खालको हुन्छ र गभर्नरको भूमिकालाई यस अर्थमा पनि लिनुपर्ने हुन्छ। र तेस्रो कुरामा मैले चाहिँ अलिकति के कुरा राख्न चाहेँ भने समन्वयकर्ताको रूपमा पनि गभर्नरको भूमिकालाई हेर्नुपर्ने हुन्छ। समन्वयकर्ता कोअर्डिनेसन भनेको हाम्रो आफ्नै आन्तरिक मुलुकभित्रको विभिन्न रेगुलेटरी बडिजहरू, ल इन्फोर्समेन्ट एजेन्सिजहरू, सरोकारवाला अन्य निकायहरू र त्योभन्दा अलिकति माथि गएर कुरा गर्दाखेरि केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय, सेन्ट्रल ट्रेजरी बिचमा यथोचित समन्वय हुनुपर्ने हुन्छ। यी मौद्रिक नीति र वित्तीय नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने यी दुईटा निकायहरू बिचमा आर्थिक नीतिका उद्देश्यहरूको प्राथमिकीकरण गरेर यी दुईटा बिचमा नीति बिचमा यथोचित समन्वय गरेर परिलक्षित गरिएका उद्देश्यहरू हासिल गर्नमा जोड दिनुपर्ने भएको हुनाले केन्द्रीय ब्याङ्कको गभर्नरको भूमिका भनेको आन्तरिक मुलुकभित्र समन्वय गर्ने, नेपाल सरकारसँगको समन्वयको कुरा आउँछ, विभिन्न चाहिँ ओभरसाइट गर्ने एजेन्सिजहरूसँगको समन्वयको कुरा आउँछ, अरू नियामक निकायहरूसँगको समन्वयको कुरा आउँछ र बाहिर अब अन्तर्राष्ट्रिय स्तरमा भन्नुपर्दाखेरि जस्तो नेपाल राष्ट्र ब्याङ्क अहिले आइएमएफ, वर्ल्ड ब्याङ्क, अरू विकास साझेदारहरू, एलायन्स फर फाइनेन्सियल इन्क्लुजन, सियासन भन्ने फोरम छ, यस्ता थुप्रै विभिन्न फोरमहरू छन्। यी फोरमहरूमा नेपाल राष्ट्र ब्याङ्कले अथवा मुलुकले एउटा चाहिँ प्रतिनिधित्व गरेको अवस्था छ। त्यहाँ हामीले सर्टेन केही प्रतिबद्धताहरू जाहेर गरेको अवस्था छ। जस्तो उदाहरणको लागि हामी चाहिँ APG, Asia Pacific Group on Money लन्ड्रिङको सदस्य राष्ट्र हौँ। यो चाहिँ FATF, financial action task फोर्ससँग पनि एफिलिएट भएको छ र अहिले पछिल्लो समयमा आएर नेपाल चाहिँ एउटा चाहिँ ग्रे लिस्टमा परेको छ। यो भनेको के भने इन्क्रिज्ड मोनिटरिङ भन्छ, उच्च निगरानी गर्नुपर्ने मुलुकहरूमा हाम्रो परेको छ। अब यस्तो अवस्थामा के त भन्दाखेरि हामीले एउटा सर्टेन रणनीति अवलम्बन गरेका छौँ। एउटा सर्टेन निश्चित समयावधिभित्रमा हामीले यी कुराहरू सुधार गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका हुन्छौँ। यो एउटा मैले दृष्टान्त दिएँ। त्यस्तै आइएमएफसँग हुन्छ, वर्ल्ड ब्याङ्कसँग हुन्छ, अरू एलायन्स फर फाइनेन्सियल इन्क्लुजनसँग होला, अरू विभिन्न क्षेत्रीय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग हाम्रो सहकार्य भएको हुन्छ। केही प्रतिबद्धताहरू हुन्छन्, केही कुराहरू शर्तको रूपमा आएको हुन्छन् र तिनलाई हामीले पालना गर्नुपर्ने हुन्छ। त्यसैले नेपाल राष्ट्र ब्याङ्कको आगामी गभर्नरको भूमिका भनेको समन्वय हो। त्यो चाहिँ मुलुकभित्रको समन्वयको एउटा कुरा हो। अर्को अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा जहाँ जहाँ हामी चाहिँ आबद्ध भएका छौँ ती संस्थाहरूसँग।
सहकार्य गर्ने, भनिएका तोकिएका बाचाहरू प्रतिबद्धताहरू पुरा गर्ने र समग्रमा मुलुकको चाहिँ वित्तीय प्रणालीलाई प्रवर्धन गर्ने भूमिकामा हेर्नुपर्छ। अब यीदेखि बाहेक अरू पनि केही विशेषताहरू गर्न सकिन्छ, तर मुख्यतः चाहिँ के हो त भन्दाखेरि ऐन कानुनले तोकेको न्यूनतम योग्यता अनुभव त्यो आफ्नो ठाउँमा छ, त्यो एकदम बेसलाइन हो। त्यसका अतिरिक्त चाहिँ कुशल नेतृत्व अर्को महत्त्वपूर्ण पक्ष हो र अर्को भनेको समन्वयकर्ता, सहजकर्ताको रूपमा यी विशेषताहरू गभर्नरमा हुनुपर्छ। अब क्षमताको कुरा गर्दाखेरि हामी चाहिँ केही कुराहरू चाहिँ अब इन्टरपर्सनल क्यापाबिलिटिज पनि भन्छौँ। नैतिकता, उच्च नैतिकवान हुनुपऱ्यो, इमान्दार हुनुपऱ्यो, त्यसका अतिरिक्त अलिकति दखल हुनुपऱ्यो। अर्थ, ब्याङ्किङ, वित्तीय क्षेत्र, वित्तीय प्रणाली समग्र चाहिँ यसको चाहिँ जानकार हुनुपऱ्यो र केही हदसम्म यो क्षेत्रमा भिजेको, काम गरेको, अनुभव गरेको व्यक्तित्व हुनुपऱ्यो। त्यसले उसको क्षमता कति छ र नीतिगत निर्णय अख्तियार गर्ने, आवश्यकता अनुसारका नीतिहरू अवलम्बन गर्ने, त्यसलाई कार्यान्वयनमा ल्याउने र त्यो चाहिँ नतिजामूलक निचोडमा पुग्ने प्रसङ्गमा सक्षमताले चाहिँ धेरै भूमिका निर्वाह गर्ने हुन्छ। अब गभर्नरका म्यान्डेटहरू यो परिस्थितिमा पहिलो कुरो त नेपाल राष्ट्र बैंक केन्द्रीय बैंक भएको हुनाले नेपाल सरकारको आर्थिक वित्तीय सल्लाहकार हो। त्यसैले कतिपय कुराहरूमा नेपाल राष्ट्र बैंकले भनौँ अथवा नेपाल राष्ट्र बैंकको तर्फबाट गभर्नरले बोल्ड किसिमको डिसिजन पनि लिनुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि सरोकारवाला निकायले अथवा सरोकारवाला वर्गले, समुदायले तुरुन्तै तत्कालै पचाउन नसक्ने खालको नीतिगत निर्णयहरू पनि लिनुपर्ने हुन्छ। त्यो क्षणिक रियाक्सन मात्रै हो, दीर्घकालमा त्यसले अन्ततः समग्र वित्तीय क्षेत्रको स्थायित्व प्रवर्धन गर्नमा नै काम गरेको हुन्छ। त्यसैले नेपाल राष्ट्र बैंकले बेला बेलामा जुन चाहिँ नीतिगत निर्णयहरू लिएर आएको हुन्छ त्यसको इमिडिएट रियाक्सन सर्टेन वर्गबाट आउँछ, तर त्यसको दीर्घकालीन असर के हुन्छ भनेर हेर्ने हो भने नतिजा चाहिँ दीर्घकालमा गएर त्यसले चाहिँ राम्रो गरेको अवस्थाहरू हुन्छ। त्यसैले एउटा बोल्ड डिसिजन लिन सक्ने अवस्थाको हुनुपर्छ गभर्नर। र कहिलेकाहीँ चाहिँ वित्तीय नीतिले अख्तियार गरेको उद्देश्य र मौद्रिक नीतिले अख्तियार गरेको उद्देश्यबीच तालमेल मिल्दैन। जस्तो भनौँ, सरकारको भूमिका खास गरी आर्थिक वृद्धिलाई बढावा दिने भन्ने हुन्छ वित्तीय नीतिको, भने मौद्रिक नीतिले चाहिँ स्थायित्वमा बढी जोड दिएको हुन्छ। स्थायित्वमा पनि आन्तरिक स्थायित्वका कुरा हुन्छन्, बाह्य स्थायित्वका कुरा हुन्छन्। जब चाहिँ मुलुकमा स्थायित्व कायम हुन सक्छ अनि मात्र रोजगारी सिर्जना हुन सक्ने वातावरण बन्न सक्छ, उत्पादन बढाउन सक्ने अवस्था रहन्छ, मानिसहरूको आय वृद्धि गर्ने अवसरहरू जुट्छ। त्यसले स्थायित्वले वृद्धिलाई नै सघाउ पुर्याएको हुन्छ भनेर यी दुईटा नीतिबीचमा चाहिँ तालमेल मिलाउनु पर्ने अवस्था हुन्छ। त्यसैले गभर्नरको म्यान्डेट भनेको के हो त भन्दाखेरि वित्तीय नीति र मौद्रिक नीति बीच यथोचित समन्वय गर्ने, तालमेल गर्ने र परेको बेलामा आवश्यकता अनुसार गभर्नरलाई कुनै गभर्मेन्टलाई कुनै काम यो गर्नु हुँदैन, यसको इम्प्लिकेसन यो हुन्छ भन्ने खालको कुराहरू पनि राख्न सक्नुपर्ने अवस्था हुन्छ। नेपाल सरकारको बजेट है, राजस्व, आम्दानी, खर्च यो बिचमा तालमेल नमिलेको अवस्थामा नेपाल सरकारले चाहिँ राष्ट्र ब्याङ्कबाट अधिविकर्ष सुविधा लिने अवस्थाहरू पनि रहन्छ। हुन त यो अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐनले नै त्यहाँ सीमा तोकिदिएको अवस्थाहरू छ। अघिल्लो वर्षको राजस्व आयको सर्टेन प्रतिशतभन्दा बढी लिन नपाइने भन्ने थियो, विगतमा त्यस्तो थिएन। त्यसैले यी कुराहरूमा र कहिलेकाहीँ चाहिँ अब सरकारले अलिकति एक्सपान्सनरी किसिमको बजेट ल्यायो भने यसको असर के कस्तो असर पर्छ, मूल्यमा के असर पर्छ, क्रेडिटमा के असर पर्छ, समग्र वित्तीय प्रणालीमा के असर पर्छ भन्ने कुराको आकलन गरेर तदनुरूपको राय, सल्लाह, सुझाव सरकारलाई दिन सक्नुपर्ने अवस्था हुन्छ र त्यसलाई सुझाव मात्रै दिएर होइन, त्यसलाई चाहिँ कार्यान्वयनमा उतार्ने केही हदसम्मको जिम्मेवारी पनि केन्द्रीय ब्याङ्क र केन्द्रीय ब्याङ्कका गभर्नरलाई हुन्छ। उदाहरणको लागि प्रत्येक वर्ष बजेट आउनुभन्दा केही समय अगाडि चाहिँ पूर्व बजेटकालीन चाहिँ एउटा समीक्षा प्रतिवेदन तयार गरेर नेपाल सरकारलाई बुझाइएको हुन्छ। त्यसमा थुप्रै कुराहरू सुझाइएको हुन्छ। ती सबै सुझावहरू नेपाल सरकारले अवलम्बन गर्छ, अख्तियार गर्छ भन्ने त होइन, तर त्यसमध्ये राम्रा सुझावहरूलाई अङ्गीकार गर्ने, अख्तियार गर्ने, तर्जुमा गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने कामहरू पनि भइरहेको हुन्छ। पोलिटिकल एपोइन्टमेन्ट भनेको अब क्याबिनेटले डिसिजन गर्ने हो, होइन। अलिकति फरक छ अरू संस्थाहरूको प्रमुखको, कार्यकारी प्रमुखको नियुक्ति र गभर्नरको नियुक्तिमा केही फरक छ। यहाँ चाहिँ अब सिफारिस समिति गठन हुन्छ अर्थमन्त्रीज्यूको अध्यक्षतामा। त्यो भनेको के हो भने एउटा उच्च नैतिकवान सक्षम व्यक्तिलाई हामीले यो जिम्मेवारी दिन सकौँ भन्ने परिकल्पना त्यो ऐनमा भएको प्रावधानले गरेको छ। र कहिलेकाहीँ यदाकदा के हुन्छ त भन्दा पोलिटिकल एपोइन्टमेन्ट भन्दाखेरि, राजनीतिक नियुक्ति भन्दाखेरि राजनीतिक दलहरूले आफ्नो फेभरको, आफ्नो अनुकूलको व्यक्तिलाई उम्मेदवारको रूपमा तेर्स्याउने अवस्थाहरू पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ गिभ एन्ड टेकको अवस्थामा त्यो कुराहरू हुनसक्छ। त्यो हुँदाखेरि त्यस्तो अवस्थामा गभर्नर चाहिँ नियुक्ति गर्ने पदाधिकारी अथवा नियुक्ति गर्ने निकायपट्टि बढी चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने खालको कुराहरू पनि आउँछ। यो उत्तरदायित्वलाई अलिकति अलग ढङ्गबाट हामीले बुझ्नु पर्दाखेरि एकाउन्टेबिलिटी भन्छौँ हामीले, जवाबदेहिताको कुरा हुन्छ। भोलि गएर वित्तीय प्रणालीमा केही किसिमका चाहिँ समस्याहरू आए भने त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी लिने काम पनि गभर्नरले गर्न सक्नुपर्ने हुन्छ र त्यसको समाधानका उपायहरू पनि गभर्नरले खोज्नुपर्ने हुन्छ। अब म चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा 46 सालमा प्रवेश गरेको, त्यति बेला प्रवेश गर्दाखेरि हरिशङ्कर त्रिपाठीज्यू गभर्नर हुनुहुन्थ्यो। त्यहाँभन्दा अगाडिका गभर्नर साहबहरूसँग त हाम्रो अनुभव अब सँगै काम गरेको अथवा उ गरेको अनुभव भएन। त्यस पछाडिका गभर्नर साहबहरूको चाहिँ हेर्दाखेरि मलाई लाग्छ समग्रमा सबै गभर्नर साहबहरू है, कसैलाई अलिकति तलमाथि होला, तर सबै गभर्नर साहबहरू चाहिँ सबै बेहोराले उपयुक्त देखिनुभयो र आफ्नो कार्यकालमा आफ्नो चाहिँ भूमिका अत्यन्त राम्रोसँग निर्वाह गर्नुभयो र तत्कालीन अवस्थालाई सम्बोधन गर्ने खालका पोलिसीहरू ल्याएर कार्यान्वयनमा गर्नुभएको अवस्था मैले देख्छु। अहिले प्रतिस्पर्धामा रहेका जो आकाङ्क्षीहरू हुनुहुन्छ, मैले सुरुमा पनि भने यो चाहिँ गभर्नरको लागि न्यूनतम कति चाहिँ योग्यता अनुभव चाहिने हो भन्ने कुरा चाहिँ स्पष्ट छ र त्यस्ता व्यक्तित्वहरू कति छन् भन्दा यो चाहिँ बजारमा थुप्रै छन् है, सयौँ हजारौँ हुन सक्छन्। नेपाल राष्ट्र ब्याङ्कभित्र पनि छन्, नेपाल राष्ट्र ब्याङ्क बाहिर पनि छन्, आकाङ्क्षीहरू थुप्रै छन्। तर हामीले चाहिँ अब हेर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि यी सबै किसिमका गुणहरू हुनु पर्यो। लिडरसिप क्वालिटी हुनु पर्यो, बोल्ड डिसिजन गर्न सक्ने हुनु पर्यो, कोअर्डिनेसन गर्न सक्ने हुनु पर्यो, विभिन्न ठाउँमा चाहिँ प्रतिनिधित्व गर्ने र खास गरी सहकार्य गर्ने कुराहरूमा सक्षम हुन सक्नु पर्यो। त्यस्तो गभर्नरको हामीले अपेक्षा गर्नुपर्ने हुन्छ।